हामी चाहिँ यहाँ व्यापार गर्न थालेको भयो 25-30 वर्षै हुन आँट्यो। पहिला पहिला त व्यापार ठिकै थियो, अहिले चाहिँ अब छैन पनि भन्न मिल्दैन, छ पनि भन्न मिल्दैन। अब आउजाउ उही कपनदेखि आउनुपर्छ, ठिक ठिकै छ भन्नुपर्छ। यसपालि यो वर्षमा चाहिँ अलिक कम नै छ व्यापार, धेरै कम छ। त्यो पहिलेको वर्षमा चाहिँ ठिकै थियो बिजनेस, अहिले चाहिँ अलि भाडा तिर्न पनि अलि धौधौ नै छ भन्नुपर्छ। यस्तै त हो नि, अब यो राजनीति, आर्थिक मन्दी, अब युवाहरू सबै विदेश, अब यहाँ काम गर्ने मान्छे छैन, यस्तै बुढाखाडा बस्छन्। अब व्यापार बिजनेस त्यही त हो नि, अब पसल धेरै, किन्ने मान्छे थोरै, त्यही कारणले व्यापार छैन भन्दा नि हुन्छ। पुरानो चाहिँ अब सेलमा राखिन्छ, त्यो सेल गरेरै जान्छ होइन। नयाँ ब्रान्डको आउँछ, त्यही अनुसारले नै चल्छ। सेलमा अब त्यही हो, अब आफूले ल्याएको त्यो मार्जिन उठिसकेको हुन्छ, अब त्यो राखिराख्दाखेरि सामान अब मक्किने, अब यस्तो च्यातिने हुन्छ। त्यस कारणले आफूले ल्याएकोबाट पनि 200-400 घाटै खाएर भए पनि सेलमा राखेर सामान सिद्धाउने योजना मात्रै हो। अब सरकारले त त्यही हो, जुन जोगी आए पनि कानै चिरिया भने जस्तो हो। हामी यो बेरोजगारमा सबै बेरोजगारै छौँ होइन, यहाँ पनि दिनभरि आउने बस्ने जाने। अब सरकारले के गर्छ, जुन सरकार आए पनि आफ्नो मात्रै राम्रो हेर्छ, अरू जनता मरोस् कि बाँचोस् कि जेसुकै गरोस्, त्यो सरकारलाई त्यो मतलबको चासोको विषयको कुरै भएन। यो हाम्रो चाहिँ सबै चाइनाबाटै आउँछ, हामीले अर्डर गर्दैनौँ, चाइनिजहरू यहीँ बसिरहेको हुन्छन्, उनीहरूलाई ल्याइदिनु भनेर कन्ट्याक्ट गर्ने हो, अनि उहाँहरूले ल्याइदिनुहुन्छ, अनि हामीले व्यापार गर्ने हो। सरकारले गरिदियो भने त धेरै सजिलो नि। अब पहिला पहिला त हामी आफै चाइना जान्थ्यौँ, ल्याउँथ्यौँ होइन। अब जुन दिनदेखि भूकम्प आयो त्यो दिनदेखि त अब जाने कुरा पनि छैन, कति सामान हाम्रो बाटोबाटै हरायो होइन, अब कति के के भयो भयो होइन। अब यो बारेमा के कुरा गरिराख्नु, अब तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो होइन। अहिले चाहिँ अब उनीहरू चाइनिजहरू यहीँ बजारमा डुलिरहेको हुन्छ, उनीहरूलाई खबर गर्यो, उनीहरूले सामान ल्याइदिन्छ, अनि हामीले त्यही अनुसारै व्यापार गर्ने हो।
म यहीँ आकार कम्प्लेक्समै चाहिँ लगभग 7 वर्ष जति भयो। यहीँ चाहिँ जाडोको व्यापार एभरेजमा ठिकै भयो भन्नुपर्छ, तर अब पहिलेको तुलना हेर्ने हो भने करिब 5-7 वर्ष अगाडिबाट व्यापार घट्दो क्रममा छ। त्यो कोभिडको समयदेखि व्यापार घट्दो नै छ, तर कतिपय सवालमा घट्दो भए पनि एक खालको ठप्प हुने अवस्था चाहिँ होइन, तर जस्तो हुनुपर्थ्यो पहिला जे थियो त्यो चाहिँ छैन अहिले। विशेष त एउटा के छ भने देशमा बस्ने वातावरण छैन। अनि अब जस्तो युवाहरू जो हरेक कुराको खपत गर्ने युवाहरू हो, यी देशमा छैनन्। जब +2 सक्ने बित्तिकै विदेश जानुपर्ने अवस्था छ। देशमा अरू कुनै पनि इन्कमको सोर्सहरू भएका अवस्था छैनन्, रोजगारीको अवसर छैन, जन्मदर घट्दो छ। देशमै बस्ने मान्छे कम भएपछि र जन्मदर नै घटेपछि यो त अभियसली व्यापार त कम नै हुने हो। राज्यले विशेष भूमिका नै राज्यको हुन्छ भन्छु म, किनभने यहाँ बस्ने वातावरण सिर्जना गर्ने मुख्य आधार भनेकै सरकारले हो, गभर्मेन्टले हो। किनभने त्यो युवा जो त्यो जनशक्ति चाहिँ देशमा बस्ने वातावरण किन भएन होइन, त्यसको बारेमा लेखाजोखा गरेर यहाँ बस्ने वातावरण बनाउने होइन, उनलाई यहीँनिर रोजगारीको अवसर सिर्जना गर्ने होइन, यी यस्ता कुराहरू भयो भने चाहिँ यहाँ बस्ने वातावरण बन्थ्यो। र हरेक कुरालाई राजनीतिकरण नगरेर होइन, एउटा सरल ढङ्गले एउटा क्यापेसिटी भएको मान्छेलाई उपयुक्त रोजगार दिने मात्रै अवस्था बन्ने हो, व्यापारीलाई व्यापार गर्ने अवस्था बन्ने हो भने त हरेक कुरामा यहीँ बस्ने वातावरण बन्छ, हरेक कुरा राम्रो हुँदै जान्छ। मेरै केसमा मैले चाहिँ त्यसरी लटमा सामान खासै बेचेको छुइनँ। एउटा सिजनमा बराबर सेल गर्न सकिएन भने चाहिँ त्यसलाई पक्कै पनि अर्कोपल्ट चाहिँ घटाएरै बेच्नुपर्छ, त्यो चाहिँ छ नै। अब यो यही भन्छु कि म जस्तो मैले जति इमेजिन गरेर सामान यहाँ ल्याउँछु चाइनाबाट अथवा यहीँ प्रोडक्ट गर्छौँ हामी, त्यो सामान बराबर खपत गर्ने अवस्था छैन, किनभने त्यसलाई कन्ज्युम गर्ने, त्यसलाई लगाउने, कपडा लगाउने मान्छे यहाँ छैन। तर म अलिक ठुलो अलिक बढी भोल्युममा काम गर्छु, त्यसो हुँदाखेरि त अभियसली त्यस्तो अवस्था त अहिले बढी नै छ। कुनै चिजको पनि अहिले के भइसक्यो भने मूल्य छैन, किनभने यहाँ खपत 500 हुन्छ, म 5000 पिस ल्याउँछु होइन, यो अवस्था छ। अब मान्छे हेर्नु एक खालको छैन। हाम्रो पनि के छ भने एउटा लिङ्कमा जोडिएर आएको कस्टमर रेगुलर आउनुहुन्छ, नयाँ कस्टमर आउने वातावरण छैन, किनभने भएका व्यवसाय छोड्ने क्रममा छन् अनि नयाँ थपिने अवस्थै छैन। हो त्यो भएपछि कमजोर भयो। त्यसैले अब अलिकति के चाहिँ छ भने लटमा बेच्ने, तपाईँले भन्नुभयो नि सामानको बराबर खपत नभएपछि त अभियसली पनि लटमा अथवा सेलमा धेरै बेच्नुपर्ने अवस्था आउँछ नै। हामी आफैले मगाउँछौँ होइन, डिजाइनहरू हेरेर। अब अहिले के छ भने अहिले ल्याएको सामान अब 2 महिना पछाडि पुरानो हुन्छ होइन, त्यस्तो अवस्था छ। अक्सर हामी आफै हेरेर छानेर सेलेक्ट गरेर नै ल्याउँछौँ। होइन, समस्या त हरेक ठाउँमै छ। जस्तो भन्सारमा समस्याहरू आउँछन् होइन, हामी यति समयभित्रमा यहाँ आइपुग्छ भनेर इमेजिन गर्छौँ, त्यो टाइममा आउँदैन। कहिले बाटोको समस्या हुन्छ, कहिले भन्सारमै समस्या हुन्छ होइन, अनि भन्सारको रेटमा तलमाथि भइरहन्छ होइन। यस्ता कुराले पनि त्यहाँ जिगज्यागले गर्दा, समस्याले गर्दाखेरि टाइममा सामान आइपुग्दैन। समयमा सामान नआइपुगेपछि हरेक कुराले अप्ठ्यारो त हामीले महसुस गरेकै छौँ। यो विषयमा अलिकति चासो दिइदिनु भयो, व्यवसायको तर्फबाट के छ विचारहरू, अवस्था के छ भनेर सोध्ने जमर्को गरिदिनु भयो, यहाँलाई धन्यवाद छ। र यो विषय सम्बन्धित निकायमा पुगोस् होइन, र ध्यान जाओस् कि देशमा भएको जनशक्ति देशमै बस्ने वातावरण, व्यवसायदेखि लिएर हरेक मान्छे, विद्यार्थी, युवावर्ग सबै देशमै बस्ने वातावरण चाहिँ सिर्जना होस् भन्ने अपेक्षा गर्न चाहन्छु म।
नेपाल अहिले पपुलेसनको हिसाबले र अन्य हिसाबले पनि अलिकति समस्यामा छ जस्तो लाग्छ मलाई। जस्तो वैदेशिक रोजगारमा चाहिँ यहाँको पेसा व्यवसाय छोडेर जाने क्रम चाहिँ बढेको छ। राज्यको सही नीति दृष्टिकोण नहुँदाखेरि युवाहरूलाई व्यवस्थापन गर्न सकिराखेको छैन, होइन। अनि यो हिसाबले चाहिँ राज्यमा जुन चाहिँ डेमोक्रेसी हो, जुन चाहिँ अहिले हामीले गणतन्त्र भनेर प्रयोग गरिरहेको छ, त्यसमा पनि नेताले खासै चासो राखेर जनताका लागि हेरेको जस्तो देखिँदैन। र त्यसले गर्दा व्यवसाय चाहिँ अहिले धर्मराएको अवस्था छ। यो अवस्थामा पपुलेसनै नभइसकेपछि र राज्यले विदेशमा जाने जुन नेपाली युवाहरूलाई रोक्न नसकेको कारणले गर्दा यहाँ व्यवसाय चाहिँ एकदम धर्मराएको अवस्था छ। र जब जब देशमा पपुलेसन कम हुँदै जान्छ, वैदेशिक रोजगारमा नेपालीहरू जानुपर्ने बाध्यता हुन्छ। हामीले ल्याएर जस्तो बाहिरदेखि ल्याएर बेच्नुपर्ने सामान, यहीँ प्रडक्ट प्रड्युस गरेर बेच्नुपर्ने सामान पनि जुन रेसियोमा हिजो व्यापार थियो त्यो चाहिँ हुन सकेका छैन। त्यो हिसाबले हामी यो जाडोको व्यापार पनि राम्रोसँग गर्न सकेका छैनौँ। हामीले धेरै सामान स्टक रहने, होइन, अनि त्यसलाई चाहिँ हामीले अर्को सालसम्म इन्भेस्ट गरेर राख्नुपर्ने यस्तो अवस्था छ। हामीले सानो थोरै पैसामा चाहिँ अब लटमा कटाउनु पर्ने स्थिति, होइन, क्वान्टिटी हुन्छ हामीसँग, होइन, त्यसलाई लटमा कटाउनु पर्ने, लो रेटमा हामीले ल्याएको भन्दा 50% तलको रेटमा पनि हाम्रो इन्भेस्ट गरेको अमाउन्टभन्दा पनि 50% डाउन रेटमा चाहिँ लटमा बेच्नुपर्ने। अनि कति सामानहरू त्यत्तिकै अब कसैलाई अब त्यो विभिन्न प्रकोपमा आउने साथीभाइहरूलाई बाँड्नुपर्ने यस्तो स्थिति पनि आएको छ यहाँ। र राज्यले अब विभिन्न नाममा ट्याक्स लिने, त्यसको व्यवस्थापन नगर्ने गरेर वास्तवमा भने यहाँका धेरै व्यवसायहरू पनि विस्थापित हुने अवस्था आइसकेको छ अहिले। हाम्रो स्पेसली यहीँको प्रड्युस पनि छ, हाम्रो यहीँको यो नेपालको पनि हाम्रो प्रड्युसहरू हुन्छ, होइन, विभिन्न कारखानाहरूबाट नेपाली र मेटेरियल बाहिरदेखि ल्याएर यहीँ बनाउने क्रम पनि छ। अनि प्लस बाहिरदेखि पनि हामी जस्तो चाइनादेखि, स्पेसल चाइनाको प्रोडक्टहरू हामी बेच्छौँ, त्यहाँदेखि सप्लाई गर्छौँ हामी, त्यहाँबाट पनि बेच्छौँ। र अहिले चाहिँ वास्तवमा यो अब मौसम पनि अब त्यस्तै छ, जाडो कि गर्मी, होइन। यो होलसेलमा चाहिँ थोकमा चाहिँ के हुँदो रहेछ भने जाडोमा पनि अब हिजो भने जस्तो जाडो हुन पाएन, अनि जाडो नबढेपछि मान्छेले जाडो नभइकन सामान नकिन्ने भयो, अनि गर्मी पनि नलागेको अवस्था हुँदाखेरि यो अहिले सामान धेरै स्टक रहनुपर्ने स्थिति भयो। हाम्रो सप्लायरहरू छ, सप्लायर मार्फत हामी अब गएर सामान सिलेक्ट गरिदिने, अनि उनीहरूले ल्याइदिने, अनि हामीले त्यो लिने, अनि त्यसरी चाहिँ हामी थोकमा बेच्ने, यस्तो चाहिँ भइरहेको छ। राज्यको खै सही पोलिसी नभएर पनि होला, होइन। अब जस्तो राज्यले पनि अब अहिले धेरै चाहिँ के भइरहेको छ भने जस्तो यहाँदेखि पैसा पठाउने क्रम पनि पैसा बाहिर पठाउने पर्ने, त्यहाँबाट किन्ने कुरामा पनि राज्यको अब जस्तो एलसी टिटी गरेर ल्याउनु पर्ने सामानमा पनि राज्यले सही दृष्टिकोण त्यहाँनिर चाहिँ व्यवसायीहरूको समस्यामा माथि गम्भीर नहुँदाखेरि चाहिँ अहिले त्यो हो, त्यो समस्याले पनि सामान चुस्त दुरुस्त सस्तो मूल्यमा आउन सकिराखेको अवस्था छैन। राज्यको सही पोलिसी भइदियो भने यो हुन्डी सुन्डी के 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 मार्फत पनि केही मान्छेहरूले काम गर्छन्, यो पनि रोकिन्थ्यो, राज्यलाई पनि फाइदा हुन्थ्यो, व्यवसायीलाई पनि फाइदा हुन्थ्यो भन्ने हाम्रो चाहिँ दृष्टिकोण हो। राज्यले त्यतातिर ध्यान दिनुपर्ने जरुरी छ। हाम्रो स्पेसल सिजन भनेको भदौको 15देखि लिएर मङ्सिर चाहिँ एउटा यो सिजनल व्यवसाय राम्रै हुन्थ्यो।
तर अहिले त्यो आँकडामा, त्यो अनुपातमा, पहिलाको त अनुपातमा लकडाउनभन्दा यता आइसकेपछि जो हिजो कोभिडको समयभन्दा पछाडिको समय चाहिँ पेन्डामिकभन्दा यता चाहिँ हामीले धेरै समस्या बिहोर्नु परेको छ। राज्यले अब विभिन्न नाममा ट्याक्स लिने, जनतालाई अब जस्तो हामीले सप्लाई गरेको सामान एउटा ट्याक्स लियो, त्यस पछाडि हामीले बेच्दै गर्दा अर्को ट्याक्स, अनि त्यसै जनता तल्लो ग्रास रुटको जनताले जसले चाहिँ रिटेलमा जस्तो होलसेलदेखि लिएर गएर बेच्छ त्यहाँ पनि ट्याक्स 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 हुँदै गइसकेपछि हरेक सामानको मूल्य वृद्धि भएर जाने यो अवस्था आयो। यसलाई कसरी हुन्छ, राज्यले सही दृष्टिकोण राखेर जनताका लागि भनेर काम गरिदियो भने चाहिँ यहाँ कन्सटेन्ट हुन्थ्यो होला, व्यवसायहरू पनि, व्यापार पनि राम्रो हुन्थ्यो होला, विदेश जुन पलायन हुने समस्या छ अहिले त्यो पनि रोकिन्थ्यो होला जस्तो लाग्छ। जुन अहिलेको कन्फ्लिक्ट छ, जुन व्यावसायिक कन्फ्लिक्ट एउटा द्वन्द्व जस्तो छ व्यवसायमा, त्यो चाहिँ त्यो एक खालको प्रब्लम हो यो। हाम्रो नेपालमा यहाँ मेरो मात्रै प्रब्लम होइन, यो पुरै नेपालमा होलसेलदेखि रिटेलसम्म सबैतिर यो यसमा मात्रै होइन, यो कपडाको कुरामा मात्रै होइन, हरेक कुरामा राज्यले उपयुक्त नीति लिएर पब्लिकका लागि अर्थात् यहाँका व्यवसायीहरूको लागि के गर्न सकिन्छ त्यो बसेर कुरा गर्न पाए हुन्थ्यो भन्ने हाम्रो आकाङ्क्षा हो।
म विगत अहिले 18 वर्ष पुगेर 19 वर्ष लागेको छ यस व्यवसायमा यहाँ रहेको चाहिँ। योभन्दा अगाडि चाहिँ म भोटाइटीमा आफ्नो व्यापार व्यवसाय त्यहीँ सञ्चालन सुरु गरेको। यो आकार कम्प्लेक्स जब बन्यो आज 6 वर्ष लाग्दैछ, 6 वर्षको दौरानमा छौँ। त 6 वर्षदेखि हाम्रो त्यहाँ भोटाइटीमा वीर हस्पिटल अगाडि पसल थियो, त्यसमा त्यो चाहिँ वीर हस्पिटल बन्ने क्रमले गर्दाखेरि म यहाँ आएर पसल अहिले गरेको 6 वर्ष, करिब करिब 6 वर्ष रह्यो। व्यापार घटेको मात्रै होइन, जब हामीले अगाडि सुरुवात गरेको थियौँ त्यो सुरुवात गरेको भन्दा अहिलेको व्यापार त करिब करिब भन्नुपर्दा 20 देखि 25% मात्रै हो, 75% व्यापार घटेको। अब यसमा धेरै कारणहरू छन्। एक त अब पहिला यो भूकम्प पछाडिदेखि अलिकति व्यापार खच्किएको थियो, त्यसमा पनि अलिकति बरु ठिकठिकै यसो टिक्न सक्ने अवस्था त थियो। अब अहिले चाहिँ यो 76 सालको यो कोभिडदेखि पछाडि भनेको चाहिँ त्यसको असरको रूपमा हरेक कुराहरूले परिरहेको छ। अब दिन प्रतिदिन खर्चहरू बढ्ने अनि व्यापारहरू चाहिँ असाध्यै घट्ने, गएको चिजहरू पनि अब यो व्यापारीहरू त एउटै मात्रै कुराले पीडित हुँदो रहेछ। व्यापार व्यवसाय अब हाम्रो चाहिँ के रह्यो भनेदेखि चाइनाबाट लिएर आउँदाखेरि भनेको हामीले चाहिँ चाइनिज सामान इम्पोर्ट गरेर एक्सपोर्ट गरेर हामीले लिएर आउने हो र त्यसले गर्दाखेरि अब अहिले त्यो सामानहरू हामीले यहाँ बाँकी जति दिएको हुन्छौँ त्यो बाँकी सामानहरू अब हामीले चाहिँ यहाँ कुनै लिखित कागज ब्याङ्कले जस्तो गरेर दिएको हुँदैनौँ। अब त्यता पनि सबै कुराहरू स्थिति बिग्रिएकोले गर्दाखेरि उहाँहरूको पनि आर्थिक स्थिति बिग्रेकोले गर्दाखेरि अब हाम्रो लगानी पनि नउठ्ने अनि हाम्रो यहाँ कर्म सब प्रत्येक मासिक रूपमा चाहिँ अब यो घर भाडादेखि लिएर गोदाम भाडादेखि लिएर स्टाफ खर्चले गर्दाखेरि अब अहिले चल्नलाई नै असाध्यै गाह्रो। अनि 15-20% व्यापार पनि अब पहिलाको तुलनामा त्यसैको हाराहारीमा मात्रै चलेको छ। अब गरिरहेको पेसो समयले पनि डाँडो काटेको, अन्य कुरा विकल्प पनि नभएको, बजारमा पनि लगानी भएको, त्यसले गर्दा बाध्यात्मक अवस्थाले व्यापार गर्नु परेको परिस्थिति छ। धेरैवटा समस्याहरू छन्। पहिला कुरा त अब उहाँबाट हामीले यहाँबाट चाइनाबाट लिएर आउँदाखेरि भनेको यो भन्सारको कुराहरू हुन्छ। अब भन्सारलाई अब हामीले यहाँको एजेन्टहरूलाई दिएको हुन्छ। त त्यो चिजमा अब हामीलाई एउटा चिज बराबर सपोर्ट मान्नुहोस्, एउटा सामान्य प्यान्ट छ भने 500 550 रुपियाँ भन्सार पर्छ। अब भन्सार त्यो परिसकेपछि हाम्रो वहाँ परेको कस्टिङ र त्यो भन्सार जोडेर र हाम्रो खर्च गर्दा अब एउटा चिजमा हाम्रो उहाँबाट यहाँ ल्याउँदाको क्यारिङ भनेको 40देखि 50 रुपियाँ खर्च, हाम्रो आते जाते खर्च 50-60 हुँदाखेरि भनेको अब यो यसलाई प्लस गरेर हामीलाई 10% नाफा भनेको त धेरै टाढाको विषयवस्तु भयो। अब यसमा के रहन्छ भने त्यो एउटा सामान फ्लप गयो भनेदेखि, त्यो बिकेन भनेदेखि अब त्यो चाहिँ एक वर्ष चान्चुन रहे पछाडि यहाँ चाहिँ के छ भने कौडीको भाउमा अब अहिले त सबै धेरै व्यापारीहरूले स्टक क्लियर गर्नको लागि 100-150 भन्सार परेको छ, 500 किनेको कुरै छैन। बेच्ने यहाँ चाहिँ लिएर आउने मान्छेहरूले अहिले 100 रुपियाँ 50 रुपियाँ अथवा भारीको 10,000 15,000 20,000 यस्तो गरेर बेच्ने खालको स्थिति छ। र कसरी हुन्छ यसलाई आफ्नोलाई यसबाट पार पाउनको लागि अथवा यो अहिले फेरि अहिलेको क्राइसिस, अब सामान्य सामान्य व्यापारीहरू त यो के थियो भनेदेखि सहकारीमा जोडिएको थियो। यो सहकारीको कुराले गर्दा पनि यहाँ धेरै साथीभाइले सहकारीसँग कारोबार गरेको थियो अथवा बाहिर पनि त्यस्तै थियो र त्यो पैसा पनि अब ठुला मान्छेहरू लगानी गरेको कारणले गर्दाखेरि अब विभिन्न कुराहरूमा त्यो तिगडममा सबैजना पनि परेका छन्। 10-20 लाख रुपियाँ यसो चल्ने, 2-4 लाख रुपियाँ राख्ने, अब यस्ता कुराहरूले सहकारीहरूले को कुराहरू पनि बिग्रेकाले गर्दाखेरि सबै कुरा आर्थिक स्थितिमा जताततै तहस नहस भएको अवस्था चाहिँ छ। र हामी व्यापारी सबभन्दा ठुलो मारमा परेको हामी यो व्यापारी छौँ। यो चाहिँ के छ भन्दाखेरि अब एक्लै यो रेडिमेड भनेको फेरि यस्तो विषय, यस्तो चिज सामान रहेछ, अत्यावश्यक सामान पनि होइन। त्यसले गर्दाखेरि अब मान्छेलाई पहिला खान बस्नको लागि धौधौ छ, अब त्यस पछाडि त अब अन्य कुराहरू भनेको त विकल्पको रूपमा पछाडि सम्झिने कुरा हो। अनि पहिला आफ्नो कुरामा स्वास्थ्यदेखि लिएर खाना बस्नदेखि लिएर दैनिक चिजहरूले मूल्यवृद्धिले गर्दाखेरि व्यापारको कुराहरूमा पछाडि सोच्ने स्थिति रहन्छ। त्यसले गर्दाखेरि व्यापारको अवस्था अहिले एकदमै न्यून, अब योभन्दा तल झर्ने स्थिति के हुनसक्छ र भने जस्तो मात्रै अवस्थामा हामी छौँ। हाम्रो एउटा पुस्ता जस्तो अब कुरा के रहँदछ भने यो व्यापार व्यवसायमा लागेको अब मारवाडी समुदायमा हेर्ने हो भने 4-5 पुस्ता चाहिँ एउटा व्यापार व्यवसायमा लाग्छ, त्यसले गर्दाखेरि एउटा रिजल्ट निकाल्छ। मेरो बुवा त किसानी, हामी त हलो जोतेर आएको मान्छेहरू व्यापार व्यवसायमा यसो लाग्यौँ। लागिसके पछाडि अब मैले अब व्यवसाय थालेको पनि अब अहिले करिब करिब 30 वर्षको अवस्था भयो, सानोदेखि लिएर अब अहिले होलसेल थाल्दा 30 वर्ष अवस्था भयो। अब मेरो पछाडिको अवस्था अहिले हेर्ने हो भनेदेखि मेरो छोराहरूलाई यो अब यो के छ भनेदेखि यहाँ आएर आउने बित्तिकै व्यापार व्यवसाय बुझ्ने नहुने विभिन्न किसिमको भइसकेपछि अब यसैमा गर्न त भन्नलाई पनि आफूले अवस्था नभएको। अब र राज्यले गर्ने कुरा चाहिँ अब यो पहिलो कुरा त्यो भयो। दोस्रो कुरा भनेको अब यो घर एउटा बहालको समस्या छ। एउटा पसल व्यवसाय गरेपछि 1-1.5 लाख रुपियाँ भनेको मन्थली हामीले चाहिँ के भने पसल र गोदामको चाहिँ 1.5 लाखभन्दा घटीमा काहीँ पनि अवस्था त्यस्तो छैन। अब यो देखिने कुराहरूमा कहाँ कसरी तिर्ने कसरी के गर्ने त्यो एक खालको कुरा छ। अनि ब्याङ्कको ब्याजहरू हुन्छ, अनि आफ्नो खर्चहरू हुन्छ, स्टाफ खर्चहरू हुन्छ। अनि यो स्टाफ खर्च, ब्याङ्कको ब्याज र यो धान्नलाई नै असाध्यै गाह्रो अवस्था छ। किनभने 8-10 हजारको व्यापार गरेर यो त धानिँदैन। हाम्रो यहाँ म्याक्सिमम् बढी रूपमा नाफा हुने भनेको 10% हो, नभएदेखि 5-7%। अब त्यसमा अलिकति एक वर्ष माल रह्यो भनेदेखि त्यसलाई हामीले लटको रूपमा बेच्नुपर्छ। त्यसले गर्दाखेरि व्यापार व्यवसाय धेरै अप्ठ्यारो छ, असजिलो छ। अब राज्यले हामीलाई एउटा कस्टमरलाई अलिकति राम्रोसँगले एउटा एक रेटमा एकरूपतामा आउने स्थिति भयो भनेदेखि त्यो राम्रो कुरा रहन्थ्यो। त्यो स्थिति पनि छैन। यहाँ त अब एउटै चिज ठुलो अलिकति ठुलो भोलममा ल्याउनेले एउटा ढङ्गले ल्याउँदो रहेछ, अलिक सानो क्वान्टिटीमा ल्याउने एउटा ढङ्गले ल्याउँछ। अनि यसरी यसो क्यालकुलेसन गर्दा 20-50 रुपियाँ त्यहीँ फरक पर्दो रहेछ, त्यसको ढुवानीदेखि लिएर फरक। अनि नाफा भनेको 15-20 रुपियाँ हुने चिजमा अनि त्यसैले नै त्यो थोरलाई चाहिँ धेर ल्याउनेले खाइदिँदो रहेछ। त्यसले गर्दाखेरि यस्ता यस्ता समस्याहरू धेरै छन्। अब जुन समस्या सरकारले माथिदेखि अब पहिलाका अर्थमन्त्रीज्यूहरूले पनि मुहान पहिला सफा गर्ने भन्नुभएको थियो, त्यो परिस्थिति अब उहाँले मुखले मात्रै भन्यो, कार्यान्वयन भएन। कार्यान्वयन नभएको कारणले गर्दाखेरि व्यापारीहरू त अब विभिन्न धेरै कुराहरूमा असुविधा, धेरै कुराहरूमा असजिलो छ। अब अहिले फेरि महानगरपालिकाले यो पार्किङको कुराहरू छ, पार्किङको कुरा गर्नुहुन्छ भनेदेखि त यहाँ अब कुनै पनि ठाउँमा पार्किङ छैन। अनि एक मिनट पनि बाहिर अहिले तपाईँलाई मोटरसाइकल अथवा गाडी यसो राखेर आउन सक्ने मान्छेले काहीँ यति वरिपरिमा झनै झनै 1 किलोमिटर वरपर झनै झनै 700 800 900 मिटर पर काहीँ कुनै ठाउँमा व्यवस्थापन गरेर आउनुपर्छ। त्यस्तो गरिसकेको ठाउँमा अब अहिले त्यो व्यापारी त्यो मान्छेहरू यहाँ हाम्रो दोकानसम्म आइपुग्न सक्ने स्थिति नै हुँदैन। तपाईँहरूको पार्किङ छैन, राख्नै पाइँदैन। जहाँ कि नगरपालिकाले एकैछिन उभिएर यसो गरेको छ भने कडाप्प एउटा साँचो लाउने खालको अहिले परम्परा यो आएको छ। त्यसले गर्दाखेरि यी यावत कुराहरूले गर्दाखेरि सबै कुरा थपिँदै कर्मशेष गर्छ र व्यापार चाहिँ एकदम गिर्दो अवस्थामा छ।